युएईसँगको यसअघि भएको सम्झौतालाई प्रतिस्थापन गर्ने गरी नयाँ श्रम सम्झौता, नेपाली कामदारले उपदान पाउने। राज्यब्यवस्था समितिको निर्देशनले रोकिएन युवा आकर्षण, 1,18,000 बढीले दिए लोकसेवामा आवेदन। विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन, तीनकुनेस्थित बागमती नदीमाथिको पुल निर्माणमा त्रुटि भएको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओली र फ्रान्सका प्रधानमन्त्री इडियार्डों फिलिपेबीच भेटवार्ता, फ्रान्सेली लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान। गरिबी 5 वर्षमा शून्यमा झार्ने गरी सरकारले काम गरिरहेको गृहमन्त्री रामबहादुर थापाको दावी, प्रत्येक प्रदेशमा एक औद्योगिक क्षेत्र निर्माण गर्ने तयारी। देशैभर गर्मी बढ्यो, काठमाडौँको तापक्रम 32 डिग्री पुग्यो, नेपालमा पुग्यो 41 डिग्री, 3 दिन गर्मी बढ्ने मौसमविदको पूर्वानुमान। तापक्रम बढेपछि हिमाल र हिम नदीहरू जोखिममा, हिम नदीको पिँध तात्दै जाँदा हिउँ पग्लेर हिमतालमा पानी जम्मा, फुट्न सक्ने अनुमान। च्याउ खाएर बिरामी परेका पाल्पाका 11 जना मध्ये 6 जनाको मृत्यु, 4 जनाको मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार हुँदै। दाङको तुलसीपुर बागबारे सडक अन्तर्गत गब्दवामा जीप दुर्घटना, 12 जना घाइते। कञ्चनपुरको महेन्द्रनगर सडकखण्डमा भएको दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, अटोरिक्सा चालकको भारतमा उपचारको क्रममा निधन। नेकपाका केन्द्रीय सदस्य तथा पूर्व शिक्षा मन्त्री धनुराम पौडेलको निधन, चितवनस्थित निजी निवासमा हृदयघातको कारण निधन, अन्त्येष्टि गरियो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 76-77 का लागि 33 अर्ब बराबरको बजेट ल्याउँदै असार 1 गते प्रस्तुत गरिने। सेयर बजारमा यो साता नेप्से परिसूचक ओह्रालो लाग्यो। बैंकिङ क्षेत्रमा तरलता अभाव र ब्याजदर बढ्ने सङ्केत देखिँदा लगानीकर्ताले बढाए सेयर बिक्री। हरेक वर्ष निशुल्क औषधिका लागि 2 अर्ब खर्च गरिँदै निशुल्क पाइने औषधिको सूची राखिए पनि आम सर्वसाधारणले भने पाएनन्। सुनसरी र मोरङ डेङ्गु रोगको चपेटामा, गर्मी बढेपछि जतासुकै डेङ्गुको बिरामी भेटिन थालेपछि अस्पताल भरिभराउ। सुरक्षित रगत सबैका लागि भन्ने मूल नाराका साथ विश्व रक्तदाता दिवस मनाइयो। नेपालमा दैनिक 50 युनिट रगतको अभाव। सरकारी लगानीमा तनहुँमा पहिलो पटक हाइटेक प्रविधिको नर्सरी स्थापना। हाइटेक प्रविधिको नर्सरीबाट जुनसुकै भूगोल र मौसमका बिरुवा उत्पादन गर्न सकिने। भारतले दियो रक्सोल काठमाडौँ रेलमार्गको प्रारम्भिक इन्जिनियरिङ प्रतिवेदन। 190 र 140 किलोमिटरमा बनेको रेलमार्गबाट एउटै समयमा रेल काठमाडौँ ओहोर दोहोर गर्न सक्ने। नलकटुवा पेस्तोल र एक थान गोलीसहित 3 जना लुटेरा रूपन्देहीबाट पक्राउ। पक्राउ पर्नेमा अर्जुन मुसहर, सुरज दर्जी र मनिष परियार। विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 161औं स्थानमा, विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा कायमै। र ओमान खाडीको दुई तेल बोकेका पानी जहाजमा विस्फोट। विस्फोट इरानले गराएको अमेरिकाको आरोप, इरान भन्छ आरोप मिथ्या।